नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले अहिले के सोचिरहनु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर र उहाँको नेक्स्ट एक्सन तपाईतर्फ के हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। ओके, आउनुहोस् रिडिङ स्टार्ट गरौँ। तपाईँको पर्सनको बारेमा सोच्नुहोस् र हेरौँ अहिले उहाँले तपाईँलाई लिएर के सोचिरहनु भएको छ, उहाँको थट्स, विचार के छ, कस्तो छ। ओ my God. Okay, एकैछिन है, कार्ड्सहरू भुइँमा खसेको छ। सो ओके, सो यहाँ टेन अफ पेन्टिकल्स र मुन कार्ड देखाइरहेको छ। सो तपाईँको पर्सन डेफिनेटली तपाईँसँग म्यारिज चाहनुहुन्छ, लङ टर्म कमिटमेन्ट चाहनुहुन्छ, तर आफ्नो फिलिङ्सहरू उहाँले सो गरिराख्नु भएको छैन र यो कनेक्सनको लागि एउटा प्रपर स्ट्यान्ड पनि लिन सकिराख्नु भएको छैन। यहाँ थर्ड पार्टी इन्फ्लुएन्स मैले एकदमै स्ट्रङ देखिराखेको छु। Okay, for some of you तपाईँको पर्सन अलरेडी अरू कतै म्यारिड या कमिटेड हुन सक्नुहुन्छ। अरूहरूको लागि चाहिँ एकदमै फ्यामिली इस्युज या त कोही न कोही छ उहाँको लाइफमा जसले चाहिँ उहाँलाई भड्काइराखेको छ, ब्रेन वास गरिराखेको छ, म्यानिपुलेट गरिराखेको छ, चाहे त्यो डाइरेक्ट वेमा होस् या इन्डाइरेक्ट वेमा होस्। एन्ड तपाईँको पर्सन अहिले एकदमै डिस्कनेक्टेड हुनुहुन्छ आफ्नो इन्ट्युसनसँग, आफ्नो हार्टसँग। उहाँ चाहि त रहनु भएको छ तपाईँसँग म्यारेज, तपाईँसँग कमिटमेन्ट, एन्ड जब पनि आफ्नो फ्युचरलाई लिएर सोच्नुहुन्छ, ह्याप्पिनेसलाई लिएर सोच्नुहुन्छ, तपाईँलाई लिएर नै सोच्नुहुन्छ, तर बिलिभ गरिराख्नु भएको छैन आफ्नो फिलिङ्समा, एउटा प्रपर स्ट्यान्ड लिन सकिराख्नु भएको छैन, अरूहरूको अगेन्स्ट उहाँ जान सकिराख्नु भएको छैन र आफ्नो फिलिङ्सहरू पनि उहाँले एकदमै दबाएर राखिराख्नु भएको छ। आफ्नो फिलिङ्सहरू न तपाईँलाई सो गरिराख्नु भएको छ, न अरूहरूसँग सेयर गरिराख्नु भएको छ, एकदमै सप्रेस गरेर राखिराख्नु भएको छ आफ्नो फिलिङ्स, आफ्नो emotions. Okay, Knight of Wands, the Sun. Okay, एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ एन्ड तपाईँ चाहिँ उहाँ बिना ह्याप्पी हुनुहुन्छ। तपाईँ चाहिँ अहिले आफ्नो लाइफमा एकदमै मस्त हुनुहुन्छ जस्तो उहाँलाई लागिरहेको छ र त्यो कुरा सोचेर चाहिँ उहाँ ह्याप्पी हुनु हुँदैन, किनभने तपाईँलाई मुभ अन गरेको पनि उहाँ देख्न चाहनु हुँदैन। सो एकदमै टक्सिक एनर्जीमा हुनुहुन्छ जहाँ तपाईँको पर्सन, जहाँ उहाँ न तपाईँलाई कमिटमेन्ट दिइराख्नु भएको छ, न क्ल्यारिटी दिइराख्नु भएको छ, न त तपाईँलाई जान दिइराख्नु भएको छ। सो उहाँले एक्सन नलिए पनि आफ्नो थट्सबाट, आफ्नो इमोसन्सबाट तपाईँलाई चाहिँ उहाँ रिलिज गर्न सकिराख्नु भएको छैन एन्ड एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, आफूलाई अरू कुराहरूमा इन्भल्भ गराउन खोजिराख्नु भएको छ एन्ड तपाईँको बारेमा नसोच्न खोजिराख्नु भएको छ, तर सकिराख्नु भएको छैन। एन्ड पास्टमा पनि तपाईँको पर्सन एकदमै इमच्योर रहनु भएको छ, जहाँ चाहिँ उहाँको एनर्जी एकदमै इन्कन्सिस्टेन्ट, एकदमै हट एन्ड कोल्ड रहेको छ तपाईँको तर्फ। Wow, again ten of pentacles र टेन अफ कप्स आइरहेको छ। सो तपाईँले एकदमै टेन टेन देखिराख्नु भएको हुनसक्छ। सो टेन टेन भनेको चाहिँ completion of a cycle. Okay, so again है, पेज अफ कप्स। तपाईँको पर्सनले सोच्न चाहिँ एकदमै ठुलो ठुलो कुराहरू सोच्नुहुन्छ एन्ड भन्ने बेलामा पनि एकदमै फल्स प्रमिसेसहरू गर्नुहुन्छ सायद, तर when it comes to taking action, एउटा जब कुरा आउँछ रेस्पोन्सिबिलिटी लिने, कमिटमेन्ट दिने, त्यसमा चाहिँ उहाँ एकदमै पछाडि हुनुहुन्छ। सोची मात्रै राख्नु भएको छ, खासै केही एक्सन लिइराख्नु भएको छैन, डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ। जब कुरा आउँछ एफर्ट्स हाल्ने, एउटा स्ट्यान्ड लिने, एउटा प्रपरली रेस्पोन्सिबिलिटी लिने, त्यसमा चाहिँ उहाँ एकदमै पछाडि हुनुहुन्छ, एकदमै ल्याक गरिराख्नु भएको छ। भनिहाल्यो नि, एकदमै टक्सिक एनर्जी छ उहाँको। ओके, जहाँ उहाँ तपाईँलाई न एक्सेप्ट गरिराख्नु भएको छ, न प्रपरली कमिटमेन्ट दिइराख्नु भएको छ, but at the same time एकदमै जेलेस पनि फिल गर्नुहुन्छ जब तपाईँ उहाँसँग कुरा गर्नु हुँदैन, या त यदि तपाईँ अहिले उहाँसँग कुरा गरिराख्नु भएको छैन, आफ्नो लाइफमा अगाडि बढ्न खोजिराख्नु भएको छ भने पनि एकदमै जेलेस, एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ। एकदमै डिसेप्टिभ एनर्जीमा हुनुहुन्छ तपाईँको पर्सन। उहाँले तपाईँलाई मात्रै धोका दिइराख्नु भएको छैन कि आफ्नो ह्याप्पिनेसलाई पनि उहाँले मारिराख्नु भएको छ, आफूलाई पनि धोका दिइराख्नु भएको छ। एकदमै टक्सिक ह्याबिट्स, टक्सिक मान्छेहरूसँग उहाँ सराउन्डेड हुनुहुन्छ। अगेन अर्को 10 आइरहेको छ। सो अलिकति कुराहरू तपाईँहरूको बिचमा गाह्रो भइहाल्यो कि तपाईँको पर्सनले तपाईँलाई छोडेर जाने हो कि उठेर हिँडिदिने एन्ड कमिटमेन्टको कुराहरू पनि अभोइड गर्ने गरिराख्नु भएको हुनसक्छ या त गर्नुभएको हुनसक्छ इन the past. एकदमै स्ट्रगल गरिराख्नु भएको छ आफ्नो लाइफमा, एकदमै पेनमा हुनुहुन्छ र करियर वाइज पनि कुराहरू ठिक चलिरहेको छैन। एकदमै धेरै रेस्पोन्सिबिलिटिज, एकदमै धेरै प्रब्लम्सहरू देखिरहेको छु उहाँको लाइफमा। तपाईँको पर्सन चाहिँ एकदमै च्यालेन्जेसहरूबाट डराइराख्नु भएको छ। सो डेफिनेटली तपाईँहरूको कनेक्सन इजी त छैन, एकदमै च्यालेन्जिङ छ एन्ड यो कनेक्सनमा एकदमै धेरै एफर्ट्स चाहिन्छ, स्पेसली तपाईँको पर्सनको। तपाईँको पर्सनको त्यति धेरै बानी छैन यति धेरै एफर्ट्स हाल्ने एउटा कनेक्सनमा, किनभने एकदमै इमच्योर एनर्जी छ उहाँको, जहाँ चाहिँ हरेक कुरा उहाँलाई आफ्नै टर्म्समा चाहिन्छ एन्ड अरू कसैले उहाँलाई आफ्नो गल्ती देखाएको उहाँलाई मन पर्दैन। ओके, एफर्ट्स हाल्ने बेलामा पनि आफ्नो हिसाबले, आफ्नो मुड अनुसारले उहाँको एफर्ट्स हाल्ने बानी छ। तर तपाईँहरूको कनेक्सनमा चाहिँ एकदमै पावरफुल कनेक्सन छ र तपाईँ जब माया गर्नुहुन्छ तब तपाईँ एकदमै आफ्नो 100% दिएर नै माया गर्नुहुन्छ, तर तपाईँको पर्सनलाई चाहिँ त्यसको बानी छैन, किनभने एकदमै आफ्नो मुड हिसाबले माया गर्ने, एफर्ट्स हाल्ने खालको ह्याबिट छ उहाँको। सो प्लिज तपाईँको भ्याल्यु, तपाईँको वर्थ चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस्, किनभने तपाईँ जस्तो पर्सनसँग तपाईँको पर्सनले कहिले पनि डिल नै गर्नुभएको छैन। त्यसैले उहाँलाई यो कनेक्सन यस्तो च्यालेन्जिङ लाग्छ, किनभने यो कनेक्सनमा उहाँलाई एकदमै एफर्ट्सहरू हाल्नुपर्ने जरुरी हुन्छ, एकदमै रेस्पोन्सिबिलिटी लिने पर्ने जरुरी हुन्छ। सो एकदमै ग्रोथको जरुरी छ तपाईँको पर्सनलाई एन्ड बिस्तारै बिस्तारै भए पनि तपाईँको पर्सनले रियलाइज गरिराख्नु भएको छ कि प्रब्लम भन्ने कुरा उहाँमा आफै छ। ओके, उहाँमा नै प्रब्लम छ र उहाँको आफ्नै ह्याबिट्सहरूमा उहाँले सुधार ल्याउनु पर्ने जरुरत छ। एन्ड युनिभर्सले उहाँलाई एकदमै तपाईँतर्फ गाइड पनि गरिरहेको छ, किनभने तपाईँ बिना उहाँ ह्याप्पी हुनु हुँदैन। ओके, जति तपाईँबाट भाग्न खोजे पनि, अभोइड गर्न खोजे पनि, आफ्नो फिलिङ्सबाट आफूलाई डिस्ट्र्याक्ट गर्न खोजे पनि सकिराख्नु भएको छैन। केही कुरामा पनि उहाँले सेटिस्फ्याक्सन पाइराख्नु भएको छैन, इमोसनल फुलफिलमेन्ट पाइराख्नु भएको छैन एन्ड तपाईँलाई एकदमै डिजायर गर्नुहुन्छ। सन र स्टार कार्ड आइरहेको छ। सो एकदमै स्पिरिचुअल, एकदमै पावरफुल कनेक्सन छ र तपाईँ एकदमै पावरफुल हुनुहुन्छ यो लभ कनेक्सनमा। ओके, तपाईँको पर्सनलाई तपाईँले लिड गरिराख्नु भएको छ, किनभने तपाईँ स्पिरिचुअल हुनुहुन्छ, तपाईँ अवेकन्ड हुनुहुन्छ तपाईँको पर्सनभन्दा बढी। सो स्पिरिचुअली चाहिँ तपाईँको पर्सनलाई तपाईँले लिड गरिराख्नु भएको छ, तपाईँले गाइड गरिराख्नु भएको छ। सो अगेन आफ्नो स्ट्यान्डर्ड्सहरूमा कम्प्रोमाइज नगर्नुहोस्, आफ्नो वर्थलाई क्वेसन नगर्नुहोस्, किनभने तपाईँलाई आफूमा केही पनि चेन्जेस ल्याउनु पर्ने जरुरी छैन, एक्सेप्ट तपाईँलाई आफूलाई भ्याल्यु गर्नुपर्ने चाहिँ नेसेसिटी छ। वेयरएज तपाईँको पर्सनलाई चाहिँ एकदमै ग्रोथ, एकदमै मच्योरिटीको जरुरत छ। अनि अहिले तपाईँ एकदमै हिल पनि भइराख्नु भएको छ। अहिले तपाईँहरू धेरैजनाले आफ्नो हिलिङमा फोकस गरिराख्नु भएको छ, सेल्फ लभमा फोकस गरिराख्नु भएको छ, आफूमा फोकस गरिराख्नु भएको छ। एन्ड त्यो सब चाहिँ तपाईँको पर्सनले बुझिराख्नु भएको छ। ओके, तपाईँको पर्सनलाई थाहा छ कि अब तपाईँलाई चाहिँ आफ्नो भ्याल्यु थाहा भइसक्यो, आफ्नो वर्थ थाहा भइसक्यो भनेर। सो अगेन है, डेस्टिन्ड कनेक्सन छ, फेटेड कनेक्सन छ। तपाईँको पर्सन तपाईँभन्दा एजमा ठुलो हुनुहुन्छ होला, तर एनर्जेटिक कुरा गर्दाखेरि चाहिँ तपाईँको पर्सन अझै पनि एउटा बच्चा नै हुनुहुन्छ। तपाईँले माया गर्ने जतिको पार्टनर उहाँले पाउनु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ। ओके, एन्ड अगेन यो सेपरेसनमा उहाँ ह्याप्पी हुनु हुँदैन, या त तपाईँहरूको बिचमा प्रब्लम्स चलिरहेको छ, अब्स्टिकल्स चलिरहेको छ, जे पनि सिचुएसन चलिरहेको छ, उहाँ पनि ह्याप्पी हुनु हुँदैन। उहाँ जेन्युनली चाहनुहुन्छ कि तपाईँहरूको कनेक्सन ठिक होस् भनेर। तर आफूमा चेन्जेस ल्याउनको लागि, आफ्नो गल्तीहरूको अकाउन्टेबिलिटी लिनको लागि चाहिँ उहाँलाई अलिकति गाह्रो भइराखेको छ। तर रिगार्डलेस उहाँ अहिले राइट पाथमा नै हुनुहुन्छ र डेस्टिनीले आफ्नो काम गरिरहेको छ। ओके, बिहाइन्ड the since धेरै चेन्जेसहरू आइरहेको छ तपाईँहरूको कनेक्सनमा र तपाईँको पर्सनले मायाको भ्याल्यु, मायाको वर्थ, मायाको इम्पोर्टेन्स, मायाको मतलब उहाँले अहिले सिकिराख्नु भएको छ, किनभने पास्टमा उहाँलाई माया भन्ने के हो, रेस्पेक्ट भन्ने के हो, रिलेसनसिप्सको इम्पोर्टेन्स टु बी अनेस्ट उहाँलाई थाहा थिएन। ओके, रिलेसनसिपहरूलाई, फ्रेन्डसिपहरूलाई उहाँले एकदमै क्याजुअली लिनुभएको छ। एकदमै स्ट्रङ कमिटमेन्ट इस्युज देखिरहेको छु तपाईँको पर्सनको, तर तपाईँको पर्सनमा एन्ड तपाईँहरूको कनेक्सनमा पोजिटिभ चेन्जेस डेफिनेटली आइरहेको छ। अगेन म्यारेजको कार्ड आइरहेको छ। सो तपाईँहरूको कनेक्सन चाहिँ डेस्टिन देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरूको म्यारेज पनि हुन्छ, यो कनेक्सनमा स्टेबिलिटी आउँछ, ब्यालेन्स आउँछ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू दुवैजनाको लाइफमा पहिला ब्यालेन्स आउनुपर्ने जरुरी छ, किनभने तपाईँहरू दुवैजना आफ्नो लाइफमा अहिले एकदमै अनह्याप्पी, एकदमै अनसेटिस्फाइड हुनुहुन्छ। सो तपाईँलाई पनि अहिले आफूमा फोकस गर्नुपर्ने जरुरी छ, आफ्नो पावरमा आउनुपर्ने जरुरी छ। जब तपाईँ आफ्नो पावरमा आउनुहुन्छ, जब तपाईँले आफ्नो भ्याल्यु बुझ्नुहुन्छ, जब तपाईँलाई यो पर्सनको निड हुँदैन, ओके, आफूलाई ह्याप्पी राख्नको लागि आफ्नो इमोसन्समा जब तपाईँले कन्ट्रोल लिनुहुन्छ, तब तपाईँको पर्सन तपाईँको पछाडि भाग्न थाल्नुहुन्छ। एन्ड अगेन एउटा विस फुलफिलमेन्टको कार्ड आइरहेको छ। सो जे पनि तपाईँको चाहना छ त्यो सब पुरा हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँलाई आफ्नो भ्याल्यु गर्नुपर्ने र आफ्नो निड्सहरू अगाडि राख्नुपर्ने, आफ्नो विसेसहरू पहिला आफैले फुलफिल गर्नुपर्ने चाहिँ एकदमै नेसेसरी छ। ओके, डेस्टिन्ड कनेक्सन छ, फेटेड कनेक्सन छ एन्ड यो कनेक्सनमा एकदमै धेरै लेसन्सहरू पनि इन्भल्भ छ, बट यो कनेक्सन एकदमै प्रोटेक्टेड छ एन्ड जे पनि भइरहेको छ डिभाइन प्लानको अनुसार, डिभाइन टाइमिङको अनुसार नै भइरहेको छ। सो तपाईँहरूले एकदमै 96, 69, 10 10 एन्ड 11 11 यो सब नम्बर्सहरू चाहिँ तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। ओके, स्पेसली 10 10, 10 10 यहाँ एकदमै आइरहेको छ। सो जे पनि डिफिकल्ट साइकल चलिरहेको छ त्यो चाहिँ अब ओभर भइरहेको छ, त्यसको चाहिँ अब कम्प्लिसन भइरहेको छ। ओके, सो let's see तपाईँको पर्सनको नेक्स्ट मुभ, उहाँको नेक्स्ट एक्सन तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर चाहिँ के हुनेवाला छ। Okay, Six of Swords, Six of Swords, Six of Swords double आइरहेको छ। सो तपाईँहरूको बिचमा यदि डिस्टेन्स छ भने, अगेन सन कार्ड आइरहेको छ, डिस्टेन्स छ भने त्यो डिस्टेन्स अब मिट्नेवाला छ, चाहे त्यो फिजिकल डिस्टेन्स होस्, चाहे त्यो इमोसनल डिस्टेन्स होस्। यो कनेक्सनमा एकदमै धेरै हिलिङ, पोजिटिभ चेन्जेस, ह्याप्पिनेस आइरहेको छ, फुलफिलमेन्ट आइरहेको छ। ओके, सो कुनै पनि थर्ड पार्टी सिचुएसन चलिरहेको छ, चाहे त्यो फ्यामिली इन्टरफियरेन्स होस्, चाहे त्यो अर्को रोमान्टिक रिलेसनसिप होस्, चाहे उहाँको म्यारेज होस्, त्यो सबबाट तपाईँको पर्सन निक्लिराख्नु भएको छ। ओके, सो आफूमा फोकस गर्नुहोस्, आफ्नो जर्नीमा फोकस गर्नुहोस्, किनभने जब तपाईँले लिस्ट एक्सपेक्ट गरिराख्नु भएको हुन्छ, जब तपाईँलाई आइडिया नै हुँदैन तपाईँको पर्सन तपाईँको लाइफमा आइराख्नु भएको छ, जब तपाईँ आफ्नै लाइफमा एकदमै बिजी हुनुहुन्छ, एकदमै अक्युपाइड हुनुहुन्छ, त्यति बेला अनएक्सपेक्टेडली तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ। सो यो टाइमिङ भनेको चाहिँ तपाईँलाई आफूमा फोकस गर्नको लागि, आफ्नो ग्रोथमा फोकस गर्नको लागि, आफ्नो फाइनेन्सेसमा फोकस गर्नको लागि युनिभर्सले दिइराखेको छ। सो प्लिज आफ्नो टाइमलाई राम्रोसित युटिलाइज गर्नुहोस् एन्ड पोजिटिभ सोच्नुहोस्, पोजिटिभ हुनुहोस्, होप राख्नुहोस्, फेथ राख्नुहोस्, तर आफ्नो जर्नीमा चाहिँ प्लिज अगाडि बढ्दै जानुहोस्। ओके, तपाईँको पर्सन तपाईँको लाइफमा फिर्ता आउनुहुन्छ एन्ड यो कनेक्सनमा एकदमै धेरै पोजिटिभ चेन्जेस पनि आउँछ। सो स्टक र स्ट्याग्नेन्ट भएर चाहिँ नबसिदिनु होला। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गरिदिनु भयो होला। यदि गरिदिनु भयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.